कहिले सोच्नु भएको छ, हामीले दिनहुँ चलाउने फोन र कम्प्युटरले हाम्रो बारेमा कति कुरा जान्दछ? आज हामी यही डिजिटल जासुसीको संसारमा डुब्नेछौँ र हेर्नेछौँ कि गुगल र फेसबुक जस्ता कम्पनीहरूले वास्तवमा हाम्रो के के जानकारी जम्मा गर्छन्। आउनुहोस्, यो विषयको गहिराईमा पुगौँ।
एउटा सिधा प्रश्नबाटै सुरु गरौँ न। फेसबुकलाई एउटा प्रयोगकर्ताको बारेमा कति थाहा होला? प्रोफाइलमा लेखेको जानकारी मात्रै? वास्तवमा त्योभन्दा कयौं गुणा धेरै। यो जानकारी हाम्रो सोचभन्दा कता हो कता गहिरो छ। यो सुनेर अचम्म लाग्न सक्छ, तर फेसबुकलाई कसैको घरको ठेगाना ठ्याक्कै थाहा हुन सक्छ, त्यो जानकारी कहिले नदिए पनि। वाइफाई र रातिको समयमा फोन कहाँ हुन्छ भन्ने जस्ता लोकेसन डेटाबाट यो अनुमान लगाइन्छ। यो केवल सामान्य लोकेसन मात्र होइन, वास्तविक घरको ठेगाना नै हो।
कुरा घरको ठेगानामा मात्रै सकिँदैन। फेसबुकले राजनैतिक झुकाव पनि अनुमान गर्न सक्छ। कसलाई भोट दिइयो वा कुन पार्टीलाई समर्थन गरिन्छ भनेर कहिले नभने पनि लाइक गरिएका पेजहरू, सेयर गरिएका सामग्रीहरू र अनलाइन व्यवहारको आधारमा यो कुरा पत्ता लगाइन्छ।
र डाटाको यो खानीमा आर्थिक जानकारी पनि पर्छ। खरिदको इतिहास, भुक्तानीको जानकारी र यहाँसम्म कि क्रेडिट स्कोर जस्ता कुराहरू पनि जम्मा गरिन्छ। ब्याङ्कको विवरण कहिले नदिए पनि अरू डाटाको पहुँचको आधारमा यो जानकारी पनि निकालिन्छ।
हो, यो डेटा सङ्कलनलाई एक किसिमको डिजिटल जासुसी नै भन्न सकिन्छ। फेसबुक त एउटा उदाहरण मात्रै हो। अब हेरौँ कि गुगल जस्ता कम्पनीहरूले कति धेरै व्यक्तिगत डेटा भण्डार गरेका हुन्छन्, जसले हाम्रो जीवनको लगभग हरेक पल रेकर्ड गरिरहेको जस्तो देखिन्छ।
यो एकजना साइबर विशेषज्ञको गुगल ड्यासबोर्डको वास्तविकता हो। गुगलसँग उनको 15 वर्षको लोकेसन हिस्ट्री छ। यो डेटा मात्रै होइन, यो त जीवनको यात्राको एउटा डिजिटल डायरी नै भयो। युट्युबमा हेरिएको र खोजिएको हरेक भिडियो, ड्राइभमा राखिएका सबै फाइलहरू, 500 भन्दा बढी एपहरू र 11,000 भन्दा बढी सम्पर्कहरू। भनेपछि त जीवनको पुरै डिजिटल रेकर्ड एउटै कम्पनीको सर्भरमा सुरक्षित छ।
त्यसो भए यति धेरै व्यक्तिगत जानकारी कम्पनीहरूसम्म पुग्छ, तर कसरी? यो कुनै जटिल ह्याकिङको कथा होइन। प्रक्रिया हामीले सोच्योभन्दा धेरै सरल छ र प्राय हामी आफैले थाहै नपाइकन यसको अनुमति दिइरहेका हुन्छौँ।
कुनै पनि एप इन्स्टल गर्नु अघि यो जानकारी सजिलै हेर्न मिल्छ। प्ले स्टोरमा गएर एपको डाटा सेफ्टी सेक्सनमा हेर्दा एपले कुन कुन डाटा लिन्छ भन्ने स्पष्ट देखिन्छ। तर प्राय के हुन्छ भने हामी एक्सेप्टमा क्लिक गरिदिन्छौँ र के कुरामा सहमति जनाइँदैछ भन्नेतिर ध्यानै दिँदैनौँ। यही एक क्लिकको सहमति नै डाटा चोरीको सबैभन्दा ठूलो ढोका हो।
र जानकारी सङ्कलन एपहरूबाट मात्रै हुँदैन। कहिलेकाहीँ त एउटा अपरिचित लिङ्क क्लिक गर्दा मात्रै पनि कति जानकारी बाहिर जान सक्छ, त्यो आश्चर्यजनक छ। हाम्रो ठ्याक्कै लोकेसन, कुन फोन वा डेस्कटप चलाइन्छ, कुन सिम प्रयोग गरिन्छ र ल्यापटपको ब्याट्री कति प्रतिशत छ भन्ने सम्मको जानकारी बाहिरिन सक्छ। इन्टरनेट चलाउने तरिका, क्लिक गर्ने ढाँचा, टाइप गर्ने गति, यी सबै मिलेर एक व्यक्तिको डिजिटल फिङ्गरप्रिन्ट बन्छ। यो वास्तविक औँठाछाप जस्तै अद्वितीय हुन्छ। यसको मतलब VPN प्रयोग गरेर वा नाम परिवर्तन गरेर गुमनाम बस्न खोज्दा पनि अनलाइन व्यवहारको यो छुट्टै ढाँचाको आधारमा व्यक्तिलाई लाखौं माझ फेरि पनि पहिचान गर्न सकिन्छ।
यहाँसम्म त डाटा जम्मा गर्ने कुरा भयो, तर अब महत्त्वपूर्ण प्रश्न उठ्छ, यो जम्मा भएको डाटाको आखिर हुन्छ के? जब यो जानकारी गलत हातमा पर्छ, यसको परिणाम व्यक्तिगत र सामूहिक दुवै स्तरमा गम्भीर हुन सक्छ।
एकजना साइबर विशेषज्ञको यो भनाइले एउटा तितो सत्य बताउँछ। डाटा ब्रिच अर्थात् डाटा चोरी यति सामान्य भइसकेको छ कि धेरैजसोको जानकारी कुनै न कुनै रूपमा बाहिरिसकेको हुन्छ, मात्र थाहा नहुन सक्छ।
यी केही परिचित नामहरू हुन् जसका ठूला डेटा ब्रिचहरू भएका छन्। हामीले दैनिक प्रयोग गर्ने यस्ता सेवाहरूबाट इमेल, पासवर्ड र अन्य व्यक्तिगत जानकारीहरू डार्क वेबमा बिक्रीका लागि उपलब्ध हुन सक्छन्।
अपराधीहरूले यही डाटालाई हतियार बनाउँछन्। सोचौँ त, यदि कसैले फोन गरेर डोमिनोजबाट हालै अर्डर गरिएको पिज्जाको विवरण बतायो भने त्यो कल कति वास्तविक लाग्ला। उनीहरूले यही विश्वासको दुरुपयोग गरेर यस्तै विश्वसनीय देखिने ठगी र घोटालाहरू सृजना गर्छन्।
व्यक्तिगत घोटालाहरूभन्दा बाहिर यो डाटा समाजलाई नै प्रभाव पार्न प्रयोग हुन सक्छ। क्याम्ब्रिज एनालिटिका काण्डले देखायो कि कसरी मानिसहरूको राजनीतिक र व्यक्तिगत डाटा प्रयोग गरेर चुनावको नतिजालाई समेत हेरफेर गर्ने प्रयास गरियो।
अब यति कुरा सुनेपछि अलि आत्तिनु स्वाभाविक हो।
तर महत्त्वपूर्ण कुरा के छ भने डिजिटल संसारमा आत्मरक्षाका लागि केही ठोस कदमहरू चाल्न सकिन्छ। अब हेरौँ आफूलाई कसरी सुरक्षित राख्ने। यी केही आधारभूत तर धेरै नै महत्त्वपूर्ण उपायहरू हुन्। शून्य विश्वासको दृष्टिकोण अपनाउनु एकदमै जरुरी छ, अर्थात् कुनै पनि कल वा सन्देशलाई सजिलै विश्वास गर्नु हुँदैन। एप इन्स्टल गर्नुअघि त्यसले के के अनुमति माग्दैछ ध्यान दिनुपर्छ र अज्ञात लिङ्क वा क्युआर कोडहरूमा क्लिक गर्नुभन्दा अगाडि सधैँ दुई पटक सोच्नुपर्छ। यो एउटा यस्तो नियम हो जुन डिजिटल संसारमा सधैँ याद राख्नुपर्छ। यदि कुनै सेवा निशुल्क छ भने त्यहाँ प्रयोगकर्ता ग्राहक होइन, उत्पादन हो। फेसबुक, गुगल, इन्स्टाग्राम जस्ता सेवाहरू निशुल्क छन् किनभने उनीहरूले प्रयोगकर्ताको डेटा बेचेर पैसा कमाउँछन्। जब हामी पैसा तिर्दैनौँ तब भुक्तानी हाम्रो व्यक्तिगत जानकारी मार्फत भइरहेको हुन्छ। अन्तमा यो प्रश्नमा विचार गरौँ, के हाम्रो डिजिटल पहिचान हाम्रो निजी सम्पत्ति हो जसलाई हामीले नियन्त्रण गर्नुपर्छ, वा यो एउटा यस्तो वस्तु बनिसकेको छ जसलाई कम्पनीहरूले आफ्नो फाइदाको लागि किनबेच गर्छन्? यो प्रश्नको जवाफले नै हाम्रो डिजिटल भविष्य निर्धारण गर्नेछ।